नमस्कार साथी हो, नमस्कार सम्पूर्णमा दर्शन नमस्कार। होइन, हाम्रो नेपालको राजनीतिमा के खिचडी पाक्दैछ हौ आजकल? कुरो बुझ्न साह्रो गाह्रो भयो नि। पहिले रवि लामिछानेज्यू एकपल्ट गृहमन्त्री हुनुभयो, तुरुन्तसँगले जालझेल गरेर राजीनामा दिन लगाई छाडे। दोस्रोपल्ट गृहमन्त्री बन्नुभयो, फेरि पनि जालझेल गरेर सत्ता उलटपुलट गरेर राजीनामा दिन लगाई छाडे। अब अहिले रासोपाको एकलौटी सरकार छ रही पनि सुदन गुरुङजीलाई चाहिँ राजीनामा दिन खोजिराखेका छन्। होइन, तिमीहरू राक्षसहरूले देशको विकास हुन अगाडि जान दिँदैनौ, यो त राक्षसी पारा भयो त। अलिकति अब भ्रष्टाचारीहरूलाई चाहिँ पक्रेर सोधीखोजी गर्न साथ तिमीहरूलाई ज्वरो आउँछ, टाउको दुख्छ। अब गृहमन्त्रीको राजीनामा, अस्ति अलिकति बालनको सम्पत्ति कहाँबाट आयो भनेर सोध्दै थिए, त्यहाँनिर राजीनामा कुरा गर्दै थिए। होइन, नेपालमा बस्ने भातमाराहरूको काम छैन, तिमीहरूको काम छैन भने बरु के अरे आओ गल्फतिर बरु एउटा न एउटा काम दिलाउँला तिमीहरूलाई। होइन भने चुप लागेर आफ्नो काम गरिराख्ने गृहमन्त्रीहरूलाई, आफ्नो आफ्नो काममा ध्यान दिने मन्त्रीहरूलाई तिमीहरू पछि किन लागेका? यो म कुरा बुझ्दिनँ क्या। यस्तो तरिकाले पहिलो कुरो त हाम्रो नेपाल 20-25 वर्ष पछाडि धकेलिसकेको छ अलरेडी, अझै पनि तिमीहरू धकेल्छौ। हामी त के अरे परदेशी भयौँ भयौँ, अर्काको गुलामी गर्न बाध्य भएका छौँ, अब आउने पुस्तालाई पनि गुलामी गर्न बाध्य बनाउँछौ? नो, यस्तो होइन। तिमीहरूको यो काइते राजनीतिक तिमीहरूसँग राख। यी दुनियाँ झुठा कुरा बोकेर हिँड्ने यी के अरे बोधी मिडियाहरू पनि यो फाल्तु बकवास गरेर तिमीहरूको भ्युज बढाउने यो काममा नजाऊ। सत्य तथ्य उहाँहरूले छान्न जान्नु भएको छ, किनभने विशिष्ट विज्ञ उहाँहरू हुनुहुन्छ। त्यसकारण सुदन गुरुङजीलाई राजीनामा दिन बाध्य तिमीहरूले नबनाऊ र सुदन गुरुङजीले राजीनामा दिनु पनि हुन्न। रवि लामिछाने, बालेन शाह र सम्पूर्ण पार्टीका नेतृत्वहरूसँग सरसल्लाह बिना उहाँले राजीनामा दिनुहुन्न। तिमीहरू हात धोएर पछि लाग्यो उहाँले राजीनामा दिनुहुन्न, पहिलो कुरो। किनभने के अरे अगाडिपट्टि बुबा, हजुरबुवा, हजुरमुमाहरूले कमाएर राखेको सम्पत्ति तिमीहरूले देखेर उहाँले सच्चा सामान्यसँगले आफ्नो सम्पत्ति देखाउँदा तिमीहरूको राल चुइयो, कहाँबाट आयो भनेर सोधीखोजी गर्न थाल्यो, तिमीहरूका भरौटे बाटोमा पठायौ नारा जुलुस गराउन। अनि अब अहिले आएर चाहिँ नाना थरीका कुरा गरेर मिडियाबाजी गराएर के अरे कहिले कसले के गरेको, सुदनको बुवाले कहिले के गरेको, दुनियाँ उटिपटास फाल्तु कुरा बोकेर हिँड्छौ। तिमीहरू अन्तर्वार्ता दिने पनि उस्तै फाल्तु आदमी हो, मैले देखे अनुसार, मैले न्युज हेरे अनुसार। हेर, यस्तो खालको फाल्तुगिरी काम गरेर मिडियाका साथीहरू पनि नहिँड्नु होला। सत्य तथ्य प्रमाण भेटिन्छ, खोजी गर्नु भएको छ, खोजी गर्नुहुन्छ। किनभने पहिले नै हामीहरू पछि परिसक्यौँ, अब त केही होला कि, अब त केही हुन्छ कि भनौँ, एउटाको हात धोएर खुट्टो तान्या छ, तान्या छ, पछि लागेको छ, पछि लागेको छ। एउटा के अरे मुद्दा हाल्ने मान्छे पछि लागो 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 लागो, अब अहिले थन्केर बसिया छ। कुन दिन फेरि त्यो पनि जुरुक्क त्यसलाई पनि उठाउँछन्, पुरा उङ्ली हालेर उठाउँछन् क्या, पुरा उङ्ली हालेर खुजुली गराएर उठाउँछन् त्यसलाई पनि फेरि कुन दिन। होइन, कामै छैन भने केही न केही काम गर बरु, के अरे बजारभरिका बाटाघाटा साफ गर बरु, तिमीहरूले काम पाएनौ भने। बरु अहिले गर्मीको सिजन आयो, बरु के अरे बाटोमा बसेर गरिब गुरुबाहरूलाई पानी पियाऊ बरु, तिमीहरूलाई त्यो धर्म हुन्छ। फाल्तुगिरी कुरा बोक्या छ, बिना प्रमाणको कुरा लागि परेको छ, लागि परेको छ, काम गर्ने मान्छेलाई काम गर्न दिएको छैन, यस्तो पनि पारा हुन्छ। खबरदार सुदन गुरुङजी, खबरदार। के अरे रासोपाको विभिन्न व्यक्तिहरूको आज्ञा अनुसार, उहाँको सरसल्लाह अनुसार तपाईँले राजीनामा दिनुहोला। यो फाल्तु मिडियाले जहिले जे पनि भनेर हिँड्छन्, यिनीहरूले जे पनि गर्छन्, यिनीहरूको काम छैन, यिनीहरूले जे पनि गर्छन्। त्यसकारण तपाईँ आफ्नो काम गर्नुहोला, तपाईँलाई हामी नेपाली जनताको साथ छ। खबरदार, भुक्ने कुकुर भुक्दै गर्छ।
कुकुर भुक्दै गर्छ, हात्तीले पाइला चाल्दै गर्छ। खबरदार, किनभने रवि लामिछाने, बालन शाह र पार्टीका महामन्त्रीहरूको बिना आज्ञा बिना आदेश तपाईँले राजीनामा दिनुहोला। जनता तपाईँको साथमा छन्, किनभने तपाईँले राम्रो काम गर्नुभएको छ। रवि लामिछानेज्यूले 25वटा फाइल खोल्न रेडी गरेका के अरे गरेको बेला 3टा 4वटा खोल्ने बित्तिकै त्यहाँबाट हट्नु बाध्य बनाए यिनीहरूले। तपाईँले पनि अब केही गर्दै हुनुहुन्छ, अब यिनीहरूले पनि तपाईँलाई फेरि त्यहाँबाट हट्न बाध्य बनाएका छन्। नो, तपाईँले गल्ती गर्नुभएको छैन भने राजीनामा दिनुहोला। खबरदार, राजीनामा नदिनुहोला। गल्ती गर्नुभएको छ भने नैतिकताका आधारमा बाटो खुल्ला गराइदिनुहोस्, मार्ग प्रशस्त गराइदिनुहोस्, त्यो प्रब्लम भएन। तर तपाईँले गल्ती गर्नुभएको छैन भने निर्धक्क भएर ढुक्क भएर आफ्नो काम गर्नुहोस्। खबरदार, यिनीहरू मुला फेउ फेउ गरेर केही नाप्दैनन्। म यति भन्न चाहन्छु, किनभने आज 3-4 दिन भयो मेरो छुट्टी पनि भएको थिएन, त्यसले गर्दाखेरि मैले सानो भिडियो बनाउन पाएको थिएन। म यही अनुरोध गर्छु तपाईँहरू सबैजनालाई, खबरदार, राजीनामा नदिनु होला, किनभने साह्रै दुःख गरेर रासोपालाई अगाडि बढाइएको छ। त्यसकारण देश पछि पर्छ। तपाईँहरू जस्तो एउटा महान व्यक्तिहरूले, एउटा आँटिलो छोराहरूले राजीनामा दिनुभयो भने मान्छे साह्रै धेरै के अरे दलाल र फटाहरूको सङ्गतमा मान्छे फँसेका छन्। त्यसकारण राजीनामा नदिनु होला, आफ्नो काम गर्नु होला। हजुरलाई कसैले के अरे केही भन्नेवाला छैन। नडगमगाउनु होला, खुट्टा नकमाउनु होला, यति भन्न चाहन्छु। धन्यवाद।